मेरो सर्वप्रथम सबैलाई नमस्कार पुनः फेरि, र म यस विपी कोइराला संस्कृत विद्यापीठको प्राचार्यको हैसियतले म केही कुरा भन्छु। दुईटा स्रोत रहेछ विद्यार्थी आउने, यहाँ विद्यार्थीको स्रोत दुईटा हो। एउटा संस्कृत प्राकशास्त्री माध्यमबाट संस्कृत भाषा अध्ययन गरेर पास भएर आउने एउटा विद्यार्थीको सोर्स हो। अर्को सोर्स भनेको चाहिँ हाम्रो संस्कृत माविबाट +2 गरेर आउने विद्यार्थीको सोर्स। यो दुईटा सोर्स माथि आउने विद्यार्थी भएन भने शिक्षकले, हामी शिक्षकहरू मात्रै भएर पनि केही हुँदो रहेनछ, विद्यार्थी भयो भने पढाउने। अब विद्यार्थीको सोर्स अहिले छैन भन्दाखेरि हामीसँग जस्तो प्रथम खण्डमा 18 जना, द्वितीय खण्डमा 12-13 जना र तृतीय खण्डमा 4 जना छ, हैन। तर यसमध्ये वास्तविकता सत्य के हो भन्नुहुन्छ भने पढ्न आउने विद्यार्थी छैन। अब जस्तो हाम्रो जो अभिभावक सङ्घको अध्यक्ष मिलनजी नै हुनुहुन्थ्यो यहाँको, जो पहिलो ब्याज हो, होइन। अब अहिले उहाँ हाम्रो सरस्वती म्याडमै हुनुहुन्छ, उहाँ नै विद्यार्थी हो, जस्तो गिरिधर गुरु नै विद्यार्थी हो। हाम्रो अहिले स्थिति के आयो भने मोहन भाइ विद्यार्थी हुनुहुन्छ, राम सर विद्यार्थी हुनुहुन्छ, यहीँको हाम्रो विद्यार्थी। तर मावि अथवा +2बाट विद्यार्थीको हिसाबले उत्तर मध्यमा छोडिसकेपछि हामीले जब शास्त्री तह आरम्भ गऱ्यौँ त्यसपछि माविको सोर्स +2 गरेर आएको सोर्स एकजना पनि छैन, माविबाट एकजना पनि आएको छैन। अनि अब मास्तिर क्याम्पसमा हामीले जुन भाषा प्रशिक्षणबाट ल्याएका सोर्सहरूलाई अहिलेसम्म हामीले पढाइरहेका छौँ शास्त्रीमा चाहिँ संस्कृत स्रोतबाट अथवा संस्कृत बेसबाट, गुरुकुल बेसबाट आएका विद्यार्थीहरू यहाँ आइपुगेका छैनन्। अब विद्यापीठले खेल्नुपर्ने भूमिकामा पठन पाठन पढाउने, जस्तो पहिलो चरण यो बिचमा 1-2 वर्ष अगाडि, वास्तवमा 2-3 वर्ष अगाडि चाहिँ केही शिक्षकहरू नभएको र शिक्षकहरू सङ्कट भएको हो। तथापि अहिले शिक्षकहरू पर्याप्त छन्, तर पढ्न आउने विद्यार्थीहरू छैन। विद्यार्थी आएमा शिक्षकहरू पढाउन तयार छन्। त्यसैले विद्यापीठले जस्तो हामी के पनि भन्दैनौँ भने हामी हाम्रो नीति नियम ऐनभित्र मात्रै अथवा हाम्रो परिधिभित्र मात्रै हामी रहन्छौँ, हामी भन्दैनौँ। यदि हाम्रो मास्तिर विद्यार्थी नहुँदाखेरि तलतिर आधार हुँदा +2लाई चाहिँ हामीले गाइड गर्नुपर्छ, हामीले कहीँ न कहीँ सहयोग गर्नुपर्छ भन्दा त्यसमा पनि हामी तयार छौँ। तर संस्कृत विषय लिएर पढ्ने विद्यार्थीहरू +2मा रहे भने हामी ती विद्यार्थीहरूलाई पढाउन सहयोग गर्न हामी तयार छौँ। तर त्यो खालको माहौल, त्यो खालको वातावरण र त्यो खालको चिन्तन अभिभावकदेखि लिएर सामाजिक क्षेत्रबाट सबै पक्षबाट हुनु पर्यो। जस्तो आरोप र लान्छना विद्यापीठलाई मात्रै लगाएर समाज हामी केही पनि होइनौँ, समाजमा हामी कहीँ पनि जिम्मेवार छैनौँ, होइन, अन्य पक्ष हामी कोही पनि जिम्मेवार छैनौँ, विद्यापीठको प्राचार्य अथवा विद्यापीठले मात्रै चाहिँ गर्नुपर्छ अथवा गरेन भन्ने सोचाइ हो भने मलाई लाग्छ के के हामीले सुधार्नुपर्ने हो र समाजले के के सुधार्नुपर्ने हो त। समाजको पनि त कहीँ न कहीँ दायित्व, कहीँ न कहीँ जिम्मेवार, होइन, समाजले दिनुपर्ने साधन र स्रोतहरू होलान्, होइन। जस्तो अन्तको विद्यापीठहरूलाई पनि समाज, जिल्ला, क्षेत्र विभिन्न पक्षबाट सहयोग भएको पाइन्छ, होइन। त्यसै गरी यहाँको जस्तो यहाँको विद्यापीठमा चाहिँ अब भौतिक सुधारदेखि लिएर अन्य सुधारहरूमा पनि उहिकै छ, केन्द्रबाट पनि दूरदृष्टि राखेको स्थिति, होइन, नजिकवर्ती दृष्टि राखेको छैन, दूरदृष्टि नै राखेको छ भने अब स्थानीय तह समाजबाट पनि कति नजिकवर्ती दृष्टि हामीले राखेका छौँ छैनौँ, के कति सहयोग गरेका छौँ, अहिलेसम्म के कति संरक्षण गरेका छौँ, यसका लागि के कति संरक्षण सम्वर्धन गरेका छौँ, होइन, के कति स्रोत हामीले उपलब्ध गराएका छौँ, ती पनि त हाम्रा पाटा होलान् नि त, है। त्यसैले मेरो भनाइ चाहिँ के हो भनेदेखि हामी हाम्रो पक्षबाट सहयोग गर्नलाई जस्तो +2 को चाहिँ केही पक्ष तपाईँहरूले जिम्मा लिइदिनुपर्छ भन्दै गर्दा ठिक छ, हामी त्यहाँ सहयोग गर्छौँ, तर विद्यार्थी हुनु पर्यो, विद्यार्थी पढ्नु पर्यो। आजसम्म माविको स्रोत हामीसँग आइपुगेको छैन, माविको स्रोत आउनु पर्यो, संस्कृत बेसका विद्यार्थीहरू आउनु पर्यो। त्यसपछि यहाँ पठन पाठन आरम्भ भएन, पठन पाठन अगाडि बढेन, शिक्षकहरू हामी चाहिँ त्यसपछि हाम्रो भूमिकामा हामी रहेनौँ भने हो, हामी गलत त्यसपछि हुन्छौँ, तर हामी वास्तवमा पढाउन नपाएकै स्थिति हो। हाम्रो पनि चिन्तन के हामी पढाउनै आएका हौँ, हाम्रो पेसा पढाउने नै हो, तर हाम्रो धर्म हाम्रो पेसा हामीले निर्वाह गर्न पाएका छैनौँ। अब यसप्रति समाज, यहाँ उपस्थित सम्पूर्ण अभिभावकज्यू, संरक्षकज्यू, अध्यक्षज्यू लगायत सबैले के कसरी यसलाई सुधार गर्ने, के कसरी लाने अथवा के कस्ता सुझावहरू छन्, मेरा कमी कमजोरी के के छन् मैले सुधार्नु पर्ने, अथवा यहाँ समाजमा के कस्तो छ, विद्यार्थी स्रोत के कति छ, होइन? सधैँ जस्तो हामी के हुन्छ भने दोष अरूलाई मात्रै दिन्छौँ, तर आफ्नो दोष र आफ्ना आफूले गर्नुपर्ने भूमिकामा हामी के कति रह्यौँ, यी कुराहरू पनि हामी सबैले मम भनेर सबैले भित्रबाट सङ्लो रूपमा सबै लाग्नुपर्छ। सुधार केही समय नहोला तर सुधार हुन्छ।
ल।